अछाममा पहिरोमा पुरिएर 21 जनाको मृत्यु, धेरैजना बेपत्ता। चोलेन्द्र शमशेरलाई महाभियोग लगाउन सिफारिस। एमाले र लोसपाको फरक मत। केपी ओली र प्रचण्डको जुहारी मङ्सिर 4मा हेरौँला। समानुपातिकको सूची बनाउन छलफलमा जुट्यो एमाले। संसदमा तितो पोख्दै छुट्टिए नेताहरू। कमलादीमा लक्ष्मी बैंक कार्यालय छेउमै भेटियो टुकुचा नदी। अन्तिम दिनमा फोटो खिचाउँदै विदा भए सांसद। डाक्टर गोविन्द केसीसँग सरकारले आज वार्ता गर्ने। राष्ट्रपति र माधव नेपाललाई बालेन शाहको प्रश्न, कुन मुख देखाएर भोट माग्न जानुहुन्छ? केपी ओलीलाई शेरबहादुर देउबाको जवाब, परमादेशकै कारण सँगै काम गर्न पायौं। कैलालीमा बाढीले 1500 घर डुबानमा, 6000 जना प्रभावित। राष्ट्रपतिले गरिन् प्रतिनिधि सभाको अधिवेशन अन्त्य। युवा विद्रोहको लहर छ, हामी को को बढारिन्छौँ भन्न सकिन्न भन्दै बाबुराम भट्टराईको भनाई। कोरोना संक्रमितको संख्या 63 जनामा झर्यो। नायक प्रदीप खड्काले मागे भुवन केसीको राजीनामा। निर्वाचन आयोग सत्तापक्षबाट लत्तालिएर नचलोस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। गठबन्धनको राजनीति सुरु भयो, कसैले राप्रपासँग गर्छन् कसैले कंग्रेससँग भन्दै झलनाथ खनालले भने। बस पार्कमा टिकट बुकिङ गर्नेहरूको भिड। आजबाट काठमाडौँका सार्वजनिक स्थलमा धुम्रपान निषेध। 50 करोड लगानीमा सडक र बस पार्क बन्ने। सुपथ मूल्य पसल आयोडिन नुनमा 2 रुपियाँ र घिउमा 50 रुपियाँसम्म छुट। नेपालको कलाकारले पाउनुपर्ने जति सम्मान नपाए झैँ लाग्छ भन्दै धीरज र अदितिले भने। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2079 साल असोज 2 गते आइतबार, इस्वीसम्म 2022 सेप्टेम्बर 18 तारिक। आज असोज कृष्ण अष्टमी जितिया पर्व, अष्टमी श्राद्ध जितिया पर्व रहेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। कुन मुख देखाएर भोट माग्न जानुहुन्छ भन्दै राष्ट्रपति र माधव नेपाललाई बालेन शाहले प्रश्न गरेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तिनकुने पार्कको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि प्रश्न गरेका छन्। काठमाडौँको तिनकुनेमा पार्क निर्माण गर्ने भनी खाली छोडिएको जग्गाको तस्बिर फेसबुकमा राख्दै उनले राष्ट्रपति र एकीकृत समाजवादीका अध्यक्ष नेपालमाथि प्रश्न गरेका हुन्। बालेनले कुनै बेलामा तिनकुने क्षेत्र राष्ट्रपति भण्डारी र माधव कुमार नेपालको चुनाव क्षेत्र रहेको भन्दै त्यहाँको समस्या 50 वर्षदेखि समाधान हुन नसकेको बताएका छन्। आफ्नै क्षेत्र तिनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरे पनि समाधान गर्नु भएन। अब कुन मुख देखाएर जनता माझ भोट माग्न जानुहुन्छ? अझै 2 महिना छ, सरकार तपाईँकै हो, समस्या समाधान होस् भन्ने आशा राखेको छु भन्दै बालेनले लेखेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले परमादेशको सरकार भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई परमादेशकै कारण सँगै बसेर काम गर्ने मौका पाएको जवाब दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले परमादेशकै कारण संसद बचाउन सकेका र सँगै बसेर काम गर्न पाएको टिप्पणी गरेका छन्। दुई पटक प्रतिनिधि सभा विघटन गरेका निवर्तमान प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई परमादेशको सरकार भन्दै आइरहेका छन्। हुन त हाम्रो प्रतिपक्षी दलको नेताको सरकार भन्नुहुन्छ, यो संसद नै परमादेशबाट आएको हो, जहाँ उहाँ र हामी सँगै मिलेर काम गर्न पाइरहेका छौँ भन्दै शेरबहादुर देउवाले भनेका छन्। दर्शक महानुभावहरू, हिजो रातिदेखिको वर्षाले आएको बाढीले कैलालीमा झन्डै 1500 घर डुबानमा परेको छ। जिल्लाको पूर्व क्षेत्रमा भजनी लम्कीचुहा नगरपालिका तथा जोशीपुर र जानकी गाउँपालिका बढी प्रभावित भएको प्रहरीले जनाएको छ। कैलाली गाउँपालिका, तुरे गाउँपालिका र धनगढी उपमहानगरपालिकाका केही वडामा समेत बाढी पसेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले बाढीले सबैभन्दा बढी भजनी नगरपालिकामा 700 घर डुबानमा पारेको अथवा परेको जानकारी दिएका छन्। उनका अनुसार भजनी नगरपालिका 1, 3, 5, 7, 8 र 9 मा बाढी बस्तीमा पसेपछि घरहरू डुबानमा परेका हुन्। दर्शक महानुभावहरू, यसैगरी लम्कीचुहा नगरपालिकामा पनि धेरै घरहरू डुबानमा परेका छन् र त्यसैगरी जोशीपुर गाउँपालिकामा धेरै घरहरू डुबानमा परेका छन्।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा युवा पुस्ताको विद्रोहको लहर आएको भन्दै यसले परम्परागत राजनीतिक शक्तिमाथि चुनौती खडा गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले युवा पुस्ताको विद्रोह लहर आएको र बालेन शाह र हर्क साम्पाङहरू त सानो झिल्को मात्र रहेको बताएका छन्। यसलाई सम्बोधन गर्न सक्नु भएन भने गाउँ गाउँमा त प्रभाव नपर्ला, हाम्रो संगठनको बलमा चुनाव जितिएला भट्टराईले भने, तर सहरी क्षेत्रहरूमा त्यति सहज चुनाव जित्नेवाला छैनौँ हामी। हामी को को बढारिन्छौँ भन्न म सक्दिनँ, मलाई त आत्मविश्वास छैन। भट्टराईले युवा पुस्तामा असन्तुष्टि रहेको भन्दै शिर ठाडो पारेर मत माग्न जाने अवस्था नरहेको समेत बताएका छन्। अभिनेता प्रदीप खड्काले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा माग गरेका छन्। रात्रि सो बन्द गराउने बोर्डको निर्णयप्रति आपत्ति जनाउँदै खड्काले राजीनामा मागेका हुन्। विकास बोर्डको यो निर्णय असोज 7 गतेदेखि विश्वभर रिलिज हुन लागेको प्रेमगीत 3 प्रति लक्षित भएको खड्काको आरोप रहेको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा अभिनेता खड्का चलचित्र विकास बोर्ड र निर्माता सङ्घप्रति आक्रामक सुनिएका थिए। निर्माता सङ्घले निर्माताको हकितमा काम गर्न नसकेको भन्दै उनले समानान्तर निर्माता सङ्घ खोल्ने चेतावनी पनि दिएका छन् र पत्रकार सम्मेलनमा खड्काले भने उहाँ भुवन केसीले राजीनामा दिँदा इज्जत बढ्छ, मदिरा पिलाउँदै चल्ने रात्रि क्लबहरू बिहान 4 बजेसम्म चलाउन मिल्ने तर कफी र पपकर्न सहित सपरिवार हेर्न मिल्ने फिल्मलाई 11 बजेदेखि नै बन्द गर्नुपर्ने निर्णय अन्यायपूर्ण हो भन्दै उनले भनेका छन्। चलचित्र सम्बन्धी नीति बनाउने व्यक्ति बौद्धिक नहुँदा निर्माता र कलाकारले दुःख पाइरहेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँको गोङ्गबु बस पार्कमा बसको अग्रिम टिकट बुकिङ गर्नेको भिड लागेको छ। आजदेखि बुकिङ खुलेपछि बिहानैदेखि टिकट लिनेको भिड लागेको थियो भने यसपटकको दशैंका लागि 27 असार 2079मा तोकिएको भाडादर अनुसार यात्रुले टिकट काट्ने सुविधा रहेको छ। बढी भाडा लिएमा ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र नागरिक सहायता कक्षमा सम्पर्क गर्न सकिने यातायात व्यवस्था विभागले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। आजबाट काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनलाई निषेध गरेको छ। महानगरका नगर प्रमुख बालेन शाहका सचिवालय सदस्य सुनिल लम्सालले महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनबाट सार्वजनिक स्थलमा धुम्रपान गर्न निषेध गर्ने व्यवस्था प्रभावकारी अथवा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीतिले पारित गरेको बताएका छन्। उनका अनुसार सोही नीति अनुरूप असोज 1 गतेबाट सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनलाई निषेध गरिएको हो। महानगरका सार्वजनिक स्थलमा चुरोट, बिडी, तमाखु, सुल्पा, कक्कड, कच्चा सुर्ती, खैनी, गुटखा वा यस्तै प्रकारका अन्य पदार्थ मुखमा राख्ने, त्यस्तो पदार्थको नसा लिने वा सेवन गर्ने कार्य पूर्ण रूपमा निषेध गरिएको छ भन्दै बताइएको छ। महानगरको नियम उल्लङ्घन गरेमा सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन र नियमन गर्ने ऐन 2068 समेत आधारमा कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा तोकिए बमोजिमको जरिवाना समेत हुने महानगरले यसअघि नै सार्वजनिक सूचना प्रकाशित गरेर सचेत गराइसकेको छ। सरकारले आजदेखि देशभर सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सेवाग्राहीलाई छुट दिने लक्ष्यसहित खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेनिङ कर्पोरेसनले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। आजदेखि सञ्चालनमा आएको सुपथ मूल्य पसल कार्तिक 15 गतेसम्म चल्नेछ भने सुपथ मूल्य पसलमा दाल, चामल, नुन, तेल, गेडागुडी, खाना पकाउने एलपिजी ग्यास, मासु, चिउरा लगायतका वस्तु बिक्री गरिनेछ। यस्तै खाद्य कम्पनीले खसी र च्याङ्राको समेत बिक्री वितरण गर्ने बताइएको छ। अछामको 3वटा स्थानीय तहको 5 स्थानमा पहिरोले पुरिँदा 21 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। पहिरोले पुरिँदा 3 जना गम्भीर घाइते भएका छन्। जिल्लाको तुर्माखात गाउँपालिकाको एक ठाउँ र ढकारे गाउँपालिका तथा कमल बजार नगरपालिकाको 2 ठाउँमा पहिरो खस्दा ठूलो मानवीय क्षति भएको जिल्ला प्रशासन कार्यालय प्रशासकीय अधिकृत दिपेश रिजालले जानकारी दिनुभएको छ। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिस गरेको छ। 11 सदस्यीय समितिमा सत्तारूढ गठबन्धनमा आबद्ध दलका 6 सांसदले बहुमतका आधारमा प्रतिवेदन पारित गरेका हुन्। नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीका गरी 5 सदस्यले भने फरक मत राखेका छन्। नेकपा एमाले प्रतिवेदनमाथि 8 बुँदे फरक मत राखेको छ। समितिको सदस्य रहेका एमालेका उपाध्यक्ष विष्णु पौडेलले सिफारिस समितिको प्रतिवेदनलाई गठबन्धनको पुलिन्दा भन्दै प्रतिवेदन मान्न नसकिने बताएका छन् र उनले जबरा विरुद्ध छानबिन नै गर्न नसकिएकाले निर्णयमा पुग्ने आधार नभएको समेत बताएका छन्।
प्रतिनिधि सभाको सुरुका वर्षहरूमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको जोडी खुबै जमेको थियो। वाम गठबन्धन बनाएर चुनाव लडेका उनीहरूले मिलेर सरकार मात्र बनाएनन्, पार्टी एकता नै गरे। प्रतिनिधि सभामा एकअर्काको तारिफ गर्न पनि पछि परेनन्। प्रतिनिधि सभाको अन्तिम बैठकमा भने एकप्रति अथवा अर्काप्रति तितो पोखेर छुट्टिएका छन्। 5 पुस 2077मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै अलग अलग बाटो हिँडेका दुई नेताले सार्वजनिक मञ्चहरूमा नै शनिबार प्रतिनिधि सभा बैठकमा आरोप प्रत्यारोप समेत गरेका थिए। एमाले अध्यक्ष ओलीले संसद विघटनको बचाउ गरे भने उनले आफूले घोषणा गरेको चुनाव भएको र नयाँ संसद आइसक्थ्यो भन्दै सोधे प्रतिगमन कहाँबाट हुन्थ्यो? दर्शक महानुभावहरू, त्यसै गरी ओली र प्रचण्डको जुहारी यसै चलेको छ र मङ्सिर 4मा हेरौँला भन्ने कुराहरू पनि उहाँले गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला खोज्ने अभियान निरन्तर जारी राखेको छ। टुकुचा खोला खोज्न महानगरपालिकाको टोली डोजरसहित कमलादी स्थित लक्ष्मी बैङ्कको कार्यालय नजिक पुगेको थियो। त्यहाँ उत्खनन गरेर खोला पत्ता लगाएको मेयर बालेन शाहको सचिवालयले जनाएको छ। 12 साउनमा काठमाडौँ महानगरले टुकुचा खोला बारेमा सूचना निकाल्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित सिटी एक्सप्रेस मनी ट्रान्सफर रहेको भवन काठमाडौँ प्लाजाको उत्तरतर्फदेखि जय नेपाल हलसम्म टुकुचा खोलाको किनार क्षेत्रका अतिक्रमित संरचना हटाउन समेत माग गरेको थियो। लक्ष्मी बैङ्क नजिकै टुकुचा खोला भेटिएको छ। दर्शक महानुभावहरू, टुकुचा खोला त्यहाँ भेटिसकेपछि लक्ष्मी बैङ्क फाल्ने समेत बताइएको छ। यस्ता खबरहरू पनि सामाजिक सञ्जालहरूमा आइरहेका छन्। दर्शक महानुभावहरू, शनिबारको बैठकपछि प्रतिनिधि सभाको अधिवेशन अन्त्य भएको छ। 4 मङ्सिरमा हुने निर्वाचनको समानुपातिक पद्धतितर्फको बन्द सूची बुझाउने मिति असोज 2 र 3 गते तोकिएकाले त्यसअघि नै जनप्रतिनिधिको कार्यकाल नसकिने निर्वाचन आयोगले व्याख्या गरेको छ। सरकारले गरेको सिफारिस अनुसार राष्ट्रपतिले हिजो राति 12 बजेदेखि संसद अधिवेशन अन्त्य हुने निर्णय गरिसकेका छन् र त्यसैगरी शनिबार बसेको प्रतिनिधि सभा बैठक नै यो संसदको अन्तिम बैठक हो। अन्तिम बैठक अथवा अन्तिम दिनको बैठकमा मन्त्रीहरूले आफ्नो मन्त्रालयको कामको विवरण संसदलाई बुझाए भने शीर्ष नेताहरूले सम्बोधन समेत गरेका थिए। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था स्थिर रहेको छ। स्वास्थ्यमा समस्या देखिएपछि धनगढीको श्रीकृष्ण मन्दिरको धर्मशालाबाट उपचारका लागि सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएका केसीको अवस्था स्थिर रहेको उनका सहयोगी डाक्टर अमृत जैसीले जानकारी दिएका छन्। जैसीका अनुसार स्वास्थ्यमा थप समस्या हुने देखिएपछि चिकित्सकले औषधि प्रयोग गर्न सुझाव दिए पनि केसीले मानेका छैनन्। उनले आफूले उठाएका माग सम्बोधन गर्न सरकार तयार नभएसम्म ज्यानमा तलमाथि भए पनि कुनै पनि औषधि प्रयोग नगर्ने अडान लिएका छन्। केसीको ब्लड प्रेसर घटेको छ भने मुटुको चालमा गडबड भएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, डाक्टर गोविन्द केसीसँग सरकारले आज वार्ता गर्ने भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 63मा झरेको छ। 1574 PCR परीक्षणमा 35 जना र 2166 एन्टिजेन परीक्षणमा 28 जना गरी 63 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 131 रहेको छ भने कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1966 रहेको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा गठबन्धनको राजनीति सुरु भएको बताएका छन्। एक बैठकमा सम्बोधन गर्दै उनले नेपालमा गठबन्धनको राजनीति लामै समयसम्म जाने बताएका छन्। नेपालमा गठबन्धनको प्रक्रिया सुरु भयो, यो लामै समय जारी हुन सक्छ, किनभने एकल बहुमत ल्याउँछु भन्ने कुरा दुर्लभ हुन्छ। हामी बहुमत ल्याउँछौँ भन्ने आकांक्षा छ, तर व्यावहारिकतामा निकै कठिन छ भन्दै उनले भनेका छन्। नेता खनालले अघिल्लो निर्वाचनमा वाम गठबन्धन गर्दा मुस्किलले 2/3 नजिकको बहुमत ल्याएको, तर त्यो संयोग मात्र भएको बताएका छन्। उनले गठबन्धनप्रति नकारात्मक हुनुपर्ने कुनै पनि कारण नरहेको समेत बताएका हुन्। नेपाली चलचित्र बाबरी प्रदर्शनको तयारीमा रहेको छ। चलचित्र आउँदो असोज 14 गतेबाट प्रदर्शनको तयारीमा छ। त्रिकोणात्मक प्रेम कथामा तयार चलचित्रमा अभिनेता धीरज मगर, अदिति बुढाथोकी, धीरज नाडकर लगायतको अभिनय रहेको छ। दशैंको सङ्घारमा प्रदर्शनको तयारीमा रहेको चलचित्रले दर्शकको मन जित्ने र सफल हुनेमा चलचित्रका कलाकार ढुक्क छन्। अझ दशैंको समयमा फुर्सदिला दर्शकलाई मनोरञ्जनको फुल डोज बाबरीले प्रदान गर्ने चलचित्रकी मुख्य अभिनेत्री बुढाथोकी बताउँछिन्। दर्शक महानुभावहरू, उहाँले आफूले केही कुरा पनि राख्नु भएको छ। नेपालमा कलाकारले पाउनुपर्ने जति सम्मान नपाए झैँ लाग्छ भन्दै धीरज र अदितिले आफ्नो धारणा राखेका छन्।
प्रदेश र प्रतिनिधि सभामा समानुपातिक उम्मेद्वारको सूची बनाउन नेकपा एमाले छलफल थालेको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा शनिबार पुगेको सचिवालय बैठकमा महासचिव शङ्कर पोखरेलले सिफारिस गर्नुपर्ने नामहरूको कानुन प्रबन्धबारेमा जानकारी गराएका थिए। उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार महासचिव पोखरेलले समानुपातिक सूचीको कुन क्लस्टरबाट कतिजनाको नाम बुझ्नुपर्छ भन्ने जानकारी गराएका हुन्। अर्को बैठक आइतबार बिहान 11 बजे यानि कि आज बिहान 11 बजे बस्ने भन्दै बताइएको छ। निर्वाचन आयोगले दलहरूको समानुपातिक निर्वाचन प्रणालीको बन्द सूची बुझाउन 2 र 3 असोजको समय तोकेको छ। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन असोज 1 गते राति 12 बजेदेखि अन्त्य हुने निर्णय गरेकी हुन्। प्रतिनिधि सभामा बैठकमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको जानकारी सहितको पत्र सभामुख अग्निप्रसाद सापकोटाले वाचन गरेर सुनाएका थिए। शनिबार प्रतिनिधि सभा बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए भने सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण समेत प्रस्तुत गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 4 मङ्सिरको निर्वाचनका लागि निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष भूमिका खेल्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा राख्दै उनले निर्वाचन आयोग सरकारका अगाडि लतारिन नहुने बताएका हुन्। निर्वाचन शान्तिपूर्ण, निर्भय, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ, यो निर्वाचन आयोगको कर्तव्य हो भन्दै उहाँले यस्तो बताउनु भएको छ। इलामको सूर्योदय नगरपालिकामा 50 करोड रुपियाँको लगानीमा सडक र बस पार्क निर्माण हुने भएको छ। एकीकृत सहरी विकास कार्यक्रम अन्तर्गत सघन सहरी तथा भवन निर्माण आयोजनाको 50 करोड लगानीमा सडक र बस पार्क निर्माण हुने भएको हो। बहुवर्षीय आयोजनाका रूपमा सञ्चालन गरिएका सडक अन्तर्गत अन्तुदेखि माने डाँडा, कन्यामदेखि ग्वाबाचोक, छिरुवा 26, मोनोभन्ज्याङ गोर्खे बजार र फिक्कल रोड अन्तर्गत छिपिटार शान्ति गोलाइ गरेर जम्मा 21 किलोमिटर सडक कालो पत्रे हुने सघन सहरी तथा भवन निर्माण विभागका उपमहानिर्देशक नारायण भण्डारीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।